हमिङ बर्ड्स भन्छ कि, तर एक्चुअलमा यो हमिङ बर्ड्स होइन अरे हौ, सन बर्ड्स अरे। ऊ ला देखेको देखेन कहाँ, ऊ देख्नुभयो? यसरी हो, बास्ना भएको फुलहरूमा चाहिँ पुरा आउँछ। अनि पछि त्यो क्या अक्टोबरको टाइममा पनि पुरा आउँछ यो वाइट चाहिँ नि। अन्त अर्को वाइट चाहिँ मेरो भुइँमा रोपेको छु, त्यो पनि हाइब्रिडै हो, तर त्यो चाहिँ त्यसको चाहिँ वाइट छ, एकदमै क्लियर वाइट छ। अन्त त्यसमा चाहिँ के भन्छ फुलिरहेको छ। अनि अर्को चाहिँ मरुन कलर पनि छ। मेरो बेसी पानीले चाहिँ यस्तो बनाइदिइरहेको छ कि येल्लो कलरको रोज, हेर्नुहोस् त क्या खतरा हो, पानीले चाहिँ यस्तो बनाइदिइरहेको छ होइन। हेलो, गुड मर्निङ एभ्रिवान, सम्पूर्णलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने धेरै आशा पनि राखेको छु। अनि अहिले चाहिँ मर्निङ टाइम है, भिडियो बनाउने क्रममा चाहिँ मेरो आजको चाहिँ एमारिलिस चाहिँ एकदम मजाले फुलिरहेको छ होइन, एकदमै भन्दा पनि एकदमै चाहिँ यस्तो ठुल्ठुलो थुङ्गा फुलेको छ त्यो भएर चाहिँ। अनि सबैजना सन्चै हुनुहुन्छ होला नि होइन। योभन्दा अगाडिको भिडियोहरूमा हजुरहरूले एकदमै माया दिनुभएको छ, यसरी नै सधैँ मलाई माया दिइबस्नु होला है। अनि हजुरहरूलाई एकदमै म गार्डनिङको ब्लगहरू लिएर आउने कोसिस गरिरहन्छु। अनि मेरो अहिले घडी पनि यहाँनिर मेरो जुन चाहिँ त्यो पिटुनिया थियो एकदमै मजाले फुलिराखेको छ है। पिटुनिया चाहिँ अलिकति लङ लास्टिङै हुन्छ, यसलाई चाहिँ अलिकति स्याहार सुसार गऱ्यो भने चाहिँ मजाले नै धेरै लामो समयसम्म फुल्छ साथीहरू। अनि अब यसलाई एक चरण चाहिँ मजाले फुल्यो होइन, अब फेरि एक चरण अझै अलिअलि फुलेर चाहिँ बस्छ, अलिक बस्छ, अलिक बस्छ, त्यहाँदेखि फेरि मजाले पछाडिबाट यसको त सिड पनि मुनिबाट क्या त्यसले नयाँ जुन चाहिँ आएको हुन्छ नि त्यसले फेरि फुल्दै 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 जान्छ क्या साथीहरू। ल हेर्नुहोस् ल, मेरो पिटुनिया चाहिँ ए पिटुनिया अरे यो एमारिलिस चाहिँ कस्तो पाराले फुलेको छ भने नि, यहाँ हेर्नुहोस् न कस्तो कस्तो साइज फुलेको छ। यहाँ टाढोबाट यत्रो टाढोबाट देखाउँदा यत्रो ठुल्ठुलो साइज दिएको छेउमा देखाउँछु ल। अनि यो चाहिँ भयो हाइब्रिड भयो होइन, सिङ्गलै हो तर हाइब्रिड हो यो चाहिँ अलिकति। अन्त यसको चाहिँ जुन चाहिँ थुङ्गा हुन्छ नि ठुल्ठुलो साइज हुन्छ। अन्त मेरो गार्डनमा चाहिँ यो लोकल एमारिलिस पनि छ। आया हातै गल्यो मेरो त। यस पनि छ, त्यो पनि मजाले फुलिरहेको छ होइन साथीहरू। अन्त त्यो पनि देखाउँछु। मेरो त्यो चाहिँ हेरिटेजको फ्रन्ट गार्डनमा छ। अनि यहाँ पनि हल्का फुल्का फुलिरहेको छ है। अब चाहिँ पानीले भेट्दै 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 गएपछि सबै फुलहरू बस्छ होइन, त्यो अन्त मजाले नै चाहिँ फुल्नु पाउँदैन। ल साथीहरू हेर्नुहोस् ल, लु हेर्नु होला साथीहरू, मेरो यो पेटुनिया अझै पनि फुलिरहेको छ होइन। मैले तपाईँलाई धेरै अगाडि फुलेको भिडियो सेयर गरेको थिएँ है। यो चाहिँ लङ लास्टिङै हुन्छ एकदमै पेटुनिया चाहिँ होइन। अन्त यहाँ माथि चाहिँ पटमा फुलेको भयो भने यहाँ चाहिँ त्यो अब भुइँमा यस्तै ह्याङ्गिङ पटमा यहाँ चाहिँ भुइँमा राखेको छु। अनि हेर्नुहोस् न साथी, आमामामा यस्तो लास्टै ठुल्ठुलो ठुङ्गा फुलेको छ क्या, एकदमै दामी। यो चाहिँ वाइट, एकदमै वाइट भयो भने मेरोमा यो चाहिँ हाइब्रिडै हो कि, तर यो चाहिँ हाइब्रिडमै हो तर सिङ्गलमा हो साथीहरू। अन्त हाइब्रिड अर्को डबल पनि हुन्छ, अलिकति सर्टमा फुल्छ। यो पनि कोही पोहोरको साल चाहिँ एकदमै छोटो छोटोमा फुलेको थियो, कुन यसपालि त यति अग्लो अग्लो ज्यादा मल भएन के भयो अब थाहा छैन है। तर अग्लो जाओस् सग्लो जाओस् त्यो मलाई पर्वाह छैन, तर फुल्नु चाहिँ एकदमै राम्रो फुल्यो क्या साथीहरू। हेर्नुहोस् न, कत्रो ठुल्ठुलो थुङ्गा चाहिँ हेर्नुहोस् त। मेरो एउटा उसको लिप चाहिँ एउटा पत्ता चाहिँ मेरो हात जत्रै छ हेर्नुहोस् न, यी हातभन्दा पनि ठुलो देख्नुभयो होला नि हो। अन्त यो चाहिँ अब यत्रो यत्रो कत्रो ठुल्ठुलो फुलेको छ क्या। अन्त वाइटले चाहिँ जस्तो पोहोर फुलेको थियो नि त्यस्तो चाहिँ दामी अब ठुल्ठुलो चाहिँ फुलेन। अन्त वाइट चाहिँ नि, अन्त अर्को वाइट चाहिँ मेरो भुइँमा रोपेको छु, त्यो पनि हाइब्रिडै हो, तर त्यो चाहिँ त्यसको चाहिँ वाइट छ, एकदमै क्लियर वाइट छ। अन्त त्यसमा चाहिँ के भन्छ पिङ्क पिङ्क रेड रेड भित्रबाट यस्तो यस्तो आएको छ होइन। यो चाहिँ अलिक अफ वाइट अफ वाइट कलरको छ है साथीहरू। तर यस्तै भए पनि यस्तो राम्रो फुलेको छ साथीहरू, यस्तो राम्रो फुलेको छ है। अन्त अब यो मात्रै नभएर मेरो चाहिँ अब लोकलले पनि यति राम्रो फुलिरहेको छ। अनि अर्को चाहिँ मरुन कलर पनि छ। मेरोमा बेसी चाहिँ छैन है, भएकै कुरो मेरोमा कलर चाहिँ बेसी छैन, तर अब फुल्नु चाहिँ अब यसरी अलिअलि भए पनि यस्तो फुलेको छ। अन्त दुईवटा पटले चाहिँ अझै फुल्नु बाँकी नै रहेको छ। अन्त यसलाई चाहिँ मैले फरक फरक राखिदिएको छु, किनभने चाहिँ यत्रो ठुल्ठुलो थुङ्गा भएर फिजिरहेको छ नि त। अन्त यो चाहिँ साथीहरू एउटा कुरा चाहिँ अरूको चाहिँ स्मेल आउँदैन, यसको चाहिँ यो ओरेन्ज कलरको चाहिँ नि साथीहरू यस्तो दामी स्मेल आउँछ यसको त नि, स्मेल पनि आउँछ क्या। आम्मामामा लु।
ल हेर्नुहोस् है, हामीले चाहिँ उहिले चाहिँ के भन्थ्यौँ भने यसलाई चाहिँ माइक फुल भनेर भन्थ्यो नि हामीले चाहिँ क्या, माइक फुल भनेर भन्थ्यो। तर पहिला चाहिँ यस्तो डबलहरू यस्तो अब मतलब हाइब्रिडहरू चाहिँ निस्केको थिएन। अब थियो होला, अब त्यस्तो साह्रो चाहिँ अब क्या फेमस चाहिँ थिएन। अब अहिले त हाइब्रिड जे कुरा पनि अब फुलहरू प्राय नै अब हाइब्रिडहरू मान्छेहरूले प्राय नै रोप्ने गर्छ हो। अन्त अब दामी दामी फुलाउँछ होइन। अहिले त प्रायः जस्तो मान्छेहरूले चाहिँ फुलको सोकिनै हुन्छ प्रायः हो पहिलाकोहरूभन्दा चाहिँ। अन्त पहिला चाहिँ अब एकदमै बेसी काम क्या, काममा मात्रै हुन्छ नि त। अहिलेको मान्छेहरू चाहिँ फुल काम सबै क्या हुन्छ है साथीहरू। यस्तो फुलेको छ है। अनि अब म तल पनि देखाउँछु तपाईँहरूलाई। अनि तल पनि एकदमै राम्रो फुलिरहेको छ होइन। त्यो तलको चाहिँ मेरो मरुन कलरहरूमा फुलेको छ साथीहरू। यो चाहिँ साथीहरू रोडोडेन्ड्रन ग्रासको बोट हो। अनि मलाई चाहिँ धोका भइरहेछ अहिले चाहिँ, किनभने एकदमै रोड साइडमा लगाएछु मैले चाहिँ यो। अब यो केही भन्न पनि सक्दैन रोडको है, पछि रुटहरू बढिहाल्यो भने चाहिँ अब यसलाई मैले चाहिँ अब के गर्नु, उखाल्नु पर्ने अवस्था हुन्छ नि त, त्यो भएर। अनि अहिले चाहिँ एमरेलिस मजाले फुलिरहेको छ यहाँनिर मेरो यो फ्रन्टपट्टि गार्डनमा हेरिटेजको। अन्त एजिलियाहरू चाहिँ फुलिसक्यो क्या, मैले त्यसको भिडियोहरू बनाउनु पाइनँ भनौँ न, अब भ्याइनँ, अनि त्यतिकै भिडियो पनि बनाउनु पाइनँ, फुलि पो सकेछ है। अनि हेर्नुहोस् यस्तो मजाले फुलिरहेछ। आज चाहिँ फेरि रातभरि पानी, रातभरि भन्दा पनि आधा बिहान बिहान पख चाहिँ पानी निकै आयो कि, तर पनि बिगारेन रहेछ बिगार्नु त। हेर्नुहोस् न कस्तो मजाले फुलिरहेछ। यसलाई चाहिँ मलाई यो ड्याम ड्याम यहाँ चाहिँ अहिले मैले एउटा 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 मात्रै रोपेको हो नि त पहिला, अनि उँधो उँधोसम्म पुरै ड्याम ड्याम बनाउनु इच्छा छ होइन। अब चाहिँ निकै ठुल्ठुलो बोट भइसकेको छ, यसलाई चाहिँ म अर्को पालि चाहिँ खनेर उँधो उँधोसम्म पनि लगाउँछु। ए हेर्नुहोस् त साथीहरू, फुल्दा चाहिँ यति राम्रो देख्छ। यहाँ चाहिँ दुईवटा तिनवटा भेराइटी छ खास गरी। टुरिस्ट आफै टुरिस्ट भइदिएको नि। यहाँ चाहिँ सेतो कलरको व्हाइट कलर हो। अनि यो चाहिँ today tomorrow, today and tomorrow, आज भोलि पनि भन्छ यसलाई। यो अहिले फुलिरहेको छ, यो मैले कटिङहरू सारेको हो। यहाँ चाहिँ अब यहाँ पनि सकिसक्यो। एजिलियाले चाहिँ पत्ता पनि देख्दैन कि, यति साह्रो डेन्जर फुल्छ। यो चाहिँ ऊ एभोकाडो फुल फुलेको हो है, तर म चाहिँ लाग्दैछ यो चाहिँ फुल चाहिँ बस्यो जस्तो लागेन, सबै झऱ्यो जस्तो लाग्यो। के बेसी यस्तो लाग्यो, के भएको होला यस्तो? फुलेको हो कि के भएको मैले केही बुझिनँ है। यो त पुरा किरा पो लागेछ फेरि छेन्द्रा छेन्द्रा पत्ता त। यहाँ हेर्नुहोस् त साथीहरू, एजिलियाले चाहिँ यस्तो कला देखाउँछ नि फेरि। को कसकोमा छ है साथीहरू जाँतो, जाँतोमाथि चाहिँ फर्सी लडाइदिएको नि मैले राखेको, भन्नुको मतलब चाहिँ को कसकोमा जाँतो छ लु भन्नुहोस् त कमेन्टमा। अन्तखेरि साथीहरू यहाँनिर चाहिँ टुडे टुमोरो चाहिँ यस्तो मजाले फुलिरहेछ। यसको साथसाथै यसको बास्ना स्मेल अब के आउँछ आउँछ यसको स्मेल त है, तपाईँहरूलाई थाहै छ। कतिजनालाई अब टुडे टुमोरोको घरमा छ भने तपाईँहरूलाई अवश्य थाहा छ कि यसको बास्ना चाहिँ स्मेल चाहिँ कस्तो आउँछ भनेर। हमिङ बर्ड्स होइन त्यो ऊ हो त, ऊ हमिङ बर्ड्स भन्छ कि, तर एक्चुअलमा यो हमिङ बर्ड्स होइन अरे, ऊ सन बर्ड्स अरे। ऊ ला देखेको देखेन कहाँ, ऊ ऊ देख्नुभयो, यसरी हो बास्ना भएको फुलहरूमा चाहिँ पुरा आउँछ। अनि पछि त्यो क्या अक्टोबरको टाइममा पनि पुरा आउँछ यो। यो चाहिँ नि हामी चाहिँ खास चाहिँ मैले चाहिँ पहिला हमिङ बर्ड हमिङ बर्ड भन्थेँ कि, तर एक्चुअलमा चाहिँ यो चाहिँ सन बर्ड रहेछ है साथीहरू। लु ऊ भाग्यो, म बोलेर होला नि भाग्यो हो। यस्तो पो हुन्छ त, यसरी आउँछ खाल किसिमको चराहरू, चरा चुरुङ्गी घरमा यसरी फुलहरू लगाएको छ भने खाल किसिमको चरा चुरुङ्गीहरू आउँछ होइन, खुसी लाग्छ नि। यहाँ हेर्नुहोस् त कस्तो राम्रो फुलिरहेछ, फेरि यसको बास्ना यस्तो दामी आउँछ। यसकै छेउमा फेरि के छ भन्नुहोस् त, कटर चम्पा। यहाँनिर चाहिँ कटर चम्पा छ कि, आमामामा यसले फेरि यसले फुल्दाखेरि के बास्ना आउँछ आउँछ फेरि यसको हो। यहाँ चाहिँ अन्त हाम्रो चेरी चाहिँ, हाम्रो आरुचा चाहिँ साथीहरू यस्तो प्रकारले फलिराखेको छ अहिले चाहिँ। अब यो चाहिँ एक महिनाभित्रमा, एक महिनाको अन्दर अन्दरमा पाक्छ साथीहरू। तपाईँहरूलाई म पाकेपछि देखाउँछु है। अनि मेरो रोडोडेन्ड्रन त्यसको अघि मैले बाटोमा जुन चाहिँ देखाएँ त्यसकै साथी हो कि, तर यसले चाहिँ फुल्नु थालेको छ होइन। ऊमाथि यो झरिसकेको हो, तर एउटा कुरा एउटा चाहिँ के भयो भन्दाखेरि यसपालि हाम्रो नानीहरूले चाहिँ नि बदमास गरेर ऊमाथि बेसी फुल्ने जुन चाहिँ बोट थियो त्यो चाहिँ पुक्लुकै लडाइदियो चढेर बोटमा। यसरी फुलिरहेको छ है साथीहरू, ढक्कमक्क फुलहरू। ए यहाँ चाहिँ एकदमै मजाले यो चाहिँ मरुन कलर हो। अनि यहाँ चाहिँ अब यो सिङ्गलै भए पनि यस्तो राम्रो फुल्छ क्या साथीहरू यिनीहरूले नि। सिङ्गल हो, सिङ्गल पेटलमा छ, तर यो चाहिँ अब एकदमै भन्दा पनि एकदमै जुन चाहिँ यो कोपिलाको यो फुलको एउटा उयो छ नि, यो साइज हेर्नुहोस्, मेरो हात केला र यो फुलको साइज हेर्नुहोस् कत्रो कत्रो ठुल्ठुलो चाहिँ छ। अनि यसको हाइट पनि निकै अब मलजल भेटेर होला नि, निकै अग्लो भएर फुलेछ है यसपालि। यो चाहिँ यो मरुन चाहिँ हाइब्रिडमै आउँछ है, तर साथीहरू यो चाहिँ हाइब्रिडमै आउँछ। यिनीहरू चाहिँ यो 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 उयो पनि के अरे यो वाइट पनि उयस खाले नि, अलिक राम्रो खाले नि हो, जुन चाहिँ हामीले लोकल पाउँछ नि रेडमा, त्यो रेडहरू पनि छ। अनि त्यो रेड चाहिँ अगाडिपट्टि छ, अनि त्यो र यो के भन्छ यो मरुन कलरको छ अगाडि, दुइटा मिक्स गरेर लगाएको छु। र साथीहरू हेर्नुहोस् त कस्तो मजाले फुलिरहेछ है एकदम। यो चाहिँ यो टाइममा चाहिँ एमरिलिस मजाले फुल्छ, तर अब पसिनाहरू आयो भने चाहिँ यो यसको बस्दैन है। सिङ्गल पेटल भए पनि यो फुल्नु चाहिँ एकदमै राम्रोसँगले फुल्छ साथीहरू। यहाँ चाहिँ मेरो ब्रोमिलाइटहरू यसरी लडाइराखेको छु है। यो चाहिँ भित्ता भित्तामा देख्नुहुँदैछ, यहाँ यो साइडमा चाहिँ मैले डेजी लगाएको है, एक महिना मात्रै भयो होला यो लगाएको चाहिँ, तर पनि राम्रै फुल्यो। यसले पनि फुलिदियो, छक्कै पऱ्यो म त फुल्दैन जस्तो लागेको थियो नि, तर भर्खर फुल्दैछ, यसको चाहिँ स्टार्ट मात्रै भएको छ नि। तर यो अब सबै फुल्यो भने चाहिँ दामी देख्छ। यो चाहिँ सिङ्गल उहिलेको डेजी साथीहरू, पहिलादेखि देखिराखेको डेजी है। यो चाहिँ परसम्म लगाएको छु हो, ऊ परसम्म देख्नुहुँदैछ, फुल्दैछ हो। अन्त मेरो हेर्नुहोस् ल, तपाईँहरूलाई म येल्लो कलरको उयो देखाइदिन्छु तपाईँहरूलाई। पानीले चाहिँ यस्तो बनाइदिइरहेको छ है, येल्लो कलरको रोज हेर्नुहोस् त, क्या खतरा हो। पानीले चाहिँ यस्तो बनाइदिइरहेको छ होइन। अन्त अर्को चाहिँ यो रेड चाहिँ अब कमन रेड हो होइन, तर यस्तो अब यसले चाहिँ नि लास्टै दामी फुल्छ, कति बेसी यसको कोपिला लाग्छ लाग्छ, लास्टै दामी फुल्छ यसले चाहिँ नि। अझै कोपिला लागिरहेछ। यो चाहिँ एकदमै सदाबहार भनेको जस्तो क्या, फुलिबस्छ यसले चाहिँ। यो चाहिँ गुलाब पनि हाम्रोमा मेरोमा नि थुप्रै छ कि, तर यो त्यो क्या अब हुन्छ नि भिडियो बनाउनु चाहिँ मलाई नि कोही बेली बनाउनु भ्याउँदिनँ नि त, त्यस्तो हुन्छ। यहाँ हेर्नुहोस् न, यो अर्कै कलर हो फेरि, लुगा सुकाउनेहरूले यहाँनिर चाहिँ हाम्रो यहाँ यसरी चाहिँ लुगा सुकाउने जग्गा छ नि त। अन्त यहाँ हेर्नु नि टक्कै भाँचेछ हौ। यो गुलाबको फुलहरू पनि फेरि यतै आउँछ नि त। म चाहिँ यता नआओस् भनेर जहिले अलिक यस्तो गरिदिन्छु कि यतै आउँछ। अन्त अब फुल नरोप्नेहरूलाई के को भ्यालु होइन। अन्त फेरि मेरो फेरि यहाँनिर मेरो पनि सिङ्गल हात हो नि त, कसैले यो उयो गर्दैन त्यस्तो बेसी खासै होइन। अनि मेरो सासु आमाले अलिअलि हेर्नुहुन्छ, याद गर्नुहुन्छ, बाँकी चाहिँ कसैले पनि याद गर्दैन। अन्त यो चाहिँ मेरो चाहिँ एक अकेला अकेला गर्नुपर्छ यो गार्डनिङको काम चाहिँ सबै है, धेरै साह्रो पर्छ। अनि भिडियोहरू पनि बनाउने टाइममा बनाउनै पाउँदैन, फुलिसक्दाखेरि पो देखिराखेको हुन्छु क्या, यस्तो मजाले फुलिरहेछ हेर्नुहोस् न। ल त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है, जस्तोको जस्तै। अनि अब चाहिँ यो लास्ट लास्ट हो बाहिरको फुलहरू चाहिँ, किनभने चाहिँ पानीहरू आउनु थालेपछि चाहिँ राम्रो फुल्नु दिँदैन नि त। कस्तो पानीले नै एकदम त्यो फुलको थुङ्गामाथि पानी बसेपछि चाहिँ फुल चाहिँ एकदमै साह्रो ओइलिहाल्ने हुन्छ नि त। त्यो भएर चाहिँ अनि तपाईँलाई कस्तो लाग्छ मेरो गार्डन है कमेन्ट गर्नु होला है। कतिजनाले चाहिँ एकदमै मन पराउनुहुन्छ है, उहाँहरूलाई चाहिँ एकदमै साह्रो धेरै धेरै धन्यवाद, कमेन्ट दिनुहुन्छ नि त होइन। अनि सधैँ चाहिँ योभन्दा अगाडि पनि मेरो भिडियोहरू एकदमै अब सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया दिइबस्नु होला। हजुरहरूलाई म गार्डनिङ ब्लगहरू लिएर अनि आउने कोसिस गरिरहनेछु। आजलाई बिदा दिनुहोस्। हस् साथीहरू, बाई बाई। घाम लागिरहेछ नि त।